यो कुरा 2076 साल जेठ 6 गते सोमबार रातिको हो। आदरणीय दर्शकविहीन, यो भिडभाडले देख्दा तपाईहरूलाई रमाइलो लाग्न सक्छ, तर अहिलेको घडीमा हाँसोको होइन आँसुको लहर चलिरहेको छ। यहाँ नेपालमा यस्ता हत्या बलात्कारका शिकार आखिर कहिलेसम्म रोकिने हो? जस्तै आज 9 जना खुकुरीको शिकार बन्न पुगेको जो कोहीलाई यो कहाली लाग्दो घटना सुन्दा सपना जस्तो लाग्न सक्छ। यस्तो घटना देख्दा कसको आँखा आँसुले नरसाउला, जुन घटनामा एकजना मात्र नभई 9-9 जनाको हत्या भएको छ। यो भिडियोमा देखिएको दृश्य बम बहदुर फियाकको हो, जसको परिवार नै सखाप भएको छ। यो दृश्यमा मृत लास देखिएको बम बहदुर फियाक, उहाँको श्रीमती कुशीमाया फियाक र कान्छी छोरी मनकुमारी फियाक रहेको, जुन घरमा 4 जनाको हत्या भएको थियो। बमबहादुरको साइली छोरीको 2 जना छोरी रहेका थिए। उक्त छोरीहरूमध्ये कान्छी छोरी आशिकाको मृत्यु भइसकेको छ। त्यस्तै गरी उनको ठुली छोरी सीता खजुम भने भागेर ज्यान जोगाउन सफल भएकी छिन्। त्यस्तै गरी बमबहादुरका अर्की माइली छोरी जस्मिता शेर्मा र ज्वाइँ धनराज शेर्माको जेठी छोरी युवाना शेर्मा र कान्छी छोरी मुना शेर्मा रहेका थिए। धनराज शेर्माको भाइको छोरी इक्सा शेर्मा गरी 5 जनाको अर्को घरमा मृत्यु भएको थियो।